नमस्कार, राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जयगढी। सुरुमा प्रमुख समाचार। अन्ततः एमाले अध्यक्ष केपी शर्मा ओली जाँचबुझ आयोगमा बयान दिन सहमत, आफै उपस्थित नभए पनि आयोग समक्ष आफ्ना धारणा पठाउने तयारी भएको स्रोतको भनाई। रासोपा र काठमाडौँ मेयर बालेन बीचको सहमतिलाई अनौठो मान्नु नपर्ने कांग्रेस उपसभापति धनराज गुरुङको टिप्पणी। रासोपा र बालेनको सत्ता स्वार्थको जेनजी आन्दोलनलाई हाइज्याक गर्न खोजेको एमाले उपमहासचिव भट्टराईको दावी। आगामी निर्वाचनका लागि राजनैतिक दलहरूद्वारा समानुपातिक तर्फको बन्द सूची बुझाउन सुरु। सोमबार साँझसम्म 6 बजेसम्म बन्द सूची बुझाउने अन्तिम समय रहेको आयोगको भनाई। र जेनजी आन्दोलनको स्मरणमा काठमाडौँमा नदबिने आवाज सामूहिक कला प्रदर्शनी आयोजना। आन्दोलनमा ज्यान गुमाएकाहरू सुशासनको माग र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा विभिन्न कलाकृति प्रदर्शन।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अन्ततः जेनजी आन्दोलनका घटना छानबिन गर्न गठित जाँचबुझ आयोगमा बयान दिन सहमत हुनुभएको छ। अध्यक्ष ओली स्वयं भने आयोगमा उपस्थित नहुने एमाले स्रोतले जनाएको छ। उहाँले कुनै न कुनै रूपमा जाँचबुझ आयोग समक्ष आफ्ना भनाइहरू राख्ने तयारी गर्नुभएको छ। जाँचबुझमा बयान दिन इन्कार गर्दै आउनुभएका अध्यक्ष ओलीसँग आयोगका प्रतिनिधिहरू स्वयं गएर बयान रेकर्ड गर्ने सम्भावना रहेको बताइन्छ। प्रधानमन्त्री सुशीला कार्कीले शनिबार बोलाउनु भएको बैठकमा अध्यक्ष ओली पनि सहभागी हुनुभएको थियो। आयोगले यसअघि अध्यक्ष ओलीलाई उपत्यका बाहिर जान नपाउने गरी स्थान हद तोकेको थियो। एमाले नेतृत्व तहबाट अध्यक्ष ओलीमाथिको स्थान हदलाई निर्वाचनको वातावरण बनाउन नचाहेको भन्दै टिप्पणी गर्दै आएको थियो। पछिल्लो पटक सरकारका प्रवक्ता तथा सूचना संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले निर्वाचनको भरपर्दो वातावरण बनाउन एमाले अध्यक्ष ओलीमाथिको स्थान हदबारे सरकार लचिलो बन्ने संकेत गर्नुभएको थियो। आयोगका अध्यक्ष गैरबहादुर कार्कीले आफू आयोगको अध्यक्ष बन्नु अघि नै आफ्ना दृष्टिकोण सार्वजनिक गर्नुभएको थियो। एमाले अध्यक्ष ओलीले आयोगका अध्यक्ष कार्कीको विश्वसनीयतामाथि नै प्रश्न उठाउँदै बयान नदिने अडान राख्दै आउनु भएको थियो। उहाँले केही दिन अघि आफूले आयोगमा बयान नदिने बरु पक्राउ गर्न खोजे गिरफ्तारी दिन तयारी हुने अभिव्यक्ति दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरका प्रमुख बालेन शाह बीचको एकता सहमति भएपछि राजनीतिक वृत्तमा विभिन्न प्रतिक्रिया आउन थालेका छन्। कतिपयले यो सहमति अनौठो नरहेको टिप्पणी गरेका छन् भने कतिपयले सत्ता स्वार्थको संज्ञा दिएका छन्। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी र मेयर बालेन बीचको मिलन अनौठो नभएको टिप्पणी गर्नुभयो। आइतबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उपसभापति गुरुङले रासोपा सभापति रवि लामिछाने र मेयर बालेन बीचको सहमति राजनीतिमा कुनै अनौठो नरहेको जिकिर गर्नुभयो। राजनीतिमा फुट्ने र जुट्ने भइरहने भएकाले अनौठो मान्न नहुने उहाँको भनाइ छ।
राजनीति भनेको सरल रेखामा अगाडि बढ्दैन, नागबेली भएर पनि अघि बढ्छ र राजनीति भनेको सरल ढङ्गबाट बढ्दैन। राजनीति भनेको सधैँ सहज सरल हुन्छ भन्ने मान्यता म राख्दिनँ। राजनीति भनेकै चुनौती हो। त्यसैले हरेक चुनौतीको सामना गर्न तयार भएको काङ्ग्रेसले राणाका विरुद्ध लडेर त्यो चुनौती फेस गरेको काङ्ग्रेस, पञ्चायती चुनौती फेस गरेको काङ्ग्रेस अब अहिले आएर चाहिँ को को मिल्छन् त्यसलाई मैले खासै चाहिँ नि यो ढङ्गले लिएको छु।
उपसभापति गुरुङले राजनीति सधैँ सरल ढङ्गबाट अघि नबढ्ने समेत टिप्पणी गर्नुभयो। राजनीतिमा सबै खाले चुनौती आउने भन्दै उहाँले हरेक चुनौतीको सामना गरेर आएको कांग्रेसले यसलाई गम्भीर रूपमा लिन आवश्यक नरहेको बताउनु भएको छ।
एमालेका उपमहासचिव योगेश भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँका मेयर बालेन शाहबीचको सहमतिलाई सत्ता स्वार्थका लागि जेनजी आन्दोलनलाई हाइज्याक गर्न खोजिएको टिप्पणी गर्नुभएको छ। आइतबार सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा उहाँले एजेन्डा मिल्दा एकीकरण हुने र नमिल्दा छुट्टिने कुरालाई सामान्य रूपमा लिनुपर्ने बताउनुभयो। आगामी निर्वाचनलाई लक्षित गरेर नै राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगर प्रमुख बालेनले एकता गरेको टिप्पणी गर्नुभयो।
जेनजी आन्दोलन जुन भदौ 23 गते भएको थियो, त्यो हाम्रा नवयुवा पुस्ताहरूको एउटा आन्दोलन थियो, त्यो जागरण थियो। त्यो जागरण सुशासनको निम्ति थियो, भ्रष्टाचार अन्त्यको निम्ति थियो, सामाजिक सञ्जाललाई खोल्नुपर्ने भन्ने कुरासँग थियो। यी पवित्र मागहरू हुन्। पवित्र मागसहित पवित्र आत्माहरू त्यो आन्दोलनमा थिए। ती पवित्र माग र पवित्र आत्मालाई कुनै पनि गलत राजनीतिक उद्देश्य र व्यक्तिहरूको स्वार्थपूर्तिका निम्ति प्रयोग नहोस् भन्ने कुरामा हामी सबै सचेत हुनुपर्छ र जेनजी आन्दोलनका अगुवाहरू पनि यसमा सचेत हुन् र आफ्नो आन्दोलन हाइज्याक गरेर राजनीतिक सत्ता स्वार्थको रोटी सेक्न र व्यक्तिगत स्वार्थको रोटी सेक्न आफ्ना आन्दोलन र एजेन्डा हाइज्याक भयो कि भन्ने कुरामा जेनजी अगुवाहरूले पनि ध्यान दिउन्।
उपमहासचिव भट्टराईले एमाले आगामी निर्वाचनमा बहुमत ल्याउने गरी तयारीमा लागेको पनि दावी गर्नुभएको छ। चुनावको तयारीका लागि पार्टीभित्रका आन्तरिक मतभेदहरूलाई थाँती राखेर सबै एकजुट हुन आवश्यक रहेको उहाँको भनाइ छ। जनता समाजवादी पार्टी नेपालका नेता मनिष सुमनले राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिका प्रमुख मेयर बालेन शाहबीच भएको सम्झौता स्वाभाविक भए तापनि संघीयता र धर्मनिरपेक्षता नसमेटिएको भन्दै आशंका व्यक्त गर्नुभएको छ। आइतबार जनकपुरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले राजसभा सभापति रवि लामिछाने र महानगर प्रमुख बालेनले सम्झौतामा संघीयता र धर्मनिरपेक्षताको विषय लेख्न लजाएको आरोप लगाउनु भएको छ। बालेन जस्तो चर्चित व्यक्तित्व रासपाको कार्यकर्ता बन्न तयार हुनु रासपाका लागि सौभाग्यको विषय भए पनि रासपाको नीति ठिक नभएको उहाँको तर्क छ।
उहाँले गर्नुभएको यो सम्झौता स्वाभाविकै लाग्यो, तर सम्झौता गर्दा उहाँहरू सङ्घीयतालाई बिर्सिनुभयो। सम्झौता गर्दा उहाँले धर्मनिरपेक्षतालाई पनि बिर्सिनुभयो। त्यो सम्झौतामा धर्मनिरपेक्षता, सङ्घीयता जस्ता कुराहरू लेख्न लजाउनु भयो कि भन्ने जस्तो लाग्यो। यो दिगो रहोस् यो सम्झौता। नेपालमा यस्ता सम्झौताहरू थुप्रै हुन्छन्, तर दिगो रह।
निर्वाचन नै नभएको अवस्थामा प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने कार्य हास्यास्पद भएको उहाँको टिप्पणी छ। उज्यालो नेपाल पार्टीका संरक्षक तथा ऊर्जा मन्त्री कुलमान घिसिङले सबै वैकल्पिक शक्तिहरूसँग सम्मानजनक रूपमा सहकार्य गरेर जान तयार रहेको बताउनु भएको छ। आइतबार पोखरामा आयोजित कार्यकर्ता भेलामा मन्त्री घिसिङले सहकार्य गर्दा सबैको सम्मानजनक सहकार्य र उपस्थित हुनुपर्ने बताउनुभयो। उज्यालो नेपाल पार्टी सम्मानजनक उपस्थिति, आत्मसम्मान र स्वाभिमान नमेटाइकन सबैसँग सहकार्य गर्न तयार रहेको उहाँको भनाइ छ। उहाँले वैकल्पिक शक्तिसँग सहकार्य गर्ने विषयमा कुराकानी भइरहेको जानकारी दिनुभयो। वैकल्पिक शक्तिहरू सबै सकेसम्म एक भएर जानुपर्ने, नभए कार्यगत एकता गरेर जाने अवस्था सिर्जना गर्नुपर्ने उहाँको भनाइ छ। केही दिनदेखि राजसपा काठमाडौँका मेयर बालेन शाह र उज्यालो नेपाल पार्टी बीच एकताको प्रयास भए पनि अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी र मेयर बालेन बीच सहमति भएको छ। आइतबार एका बिहानै भएको सहमतिमा उज्यालो नेपाल पार्टी भने समावेश भएको छैन। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनपछि पहिलो सचिवालय बैठक सुरु भएको छ। आइतबार दिउँसोदेखि पार्टी केन्द्रीय कार्यालयमा बैठक सुरु भएको छ। बैठकमा मुख्य रूपमा आगामी प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची अन्तिम रूप दिने एजेन्डा रहेको बताइएको छ। निर्वाचन आयोगले समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने अन्तिम मिति सोमबारसम्म तोकेकाले बैठकले यसलाई प्राथमिकतामा राखेर छलफल गरिरहेको पार्टी स्रोतले जनाएको छ। नेपाली कांग्रेसका नेता किशोर सिंह राठौरले 10 वर्ष पार्टी चलाएर देखाउन नयाँ राजनीतिक दलहरूलाई चुनौती दिनुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले केही वर्ष अघि मात्रै खुलेका जनमत, राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टीहरूको उदाहरण दिँदै 10 वर्ष राम्रोसँग पार्टी चलाएर देखाउन चुनौती दिनुभयो। सहकारी ठग र गजेडीहरूले देश चलाउन नसक्ने उहाँको कटाक्ष छ।
नेपालमा पनि यी गैर जिम्मेवार पार्टीहरू, गैर जिम्मेवार नेताहरू, सहकारी ठगहरू, दलालहरू, हैन, गजडीहरूले चाहिँ के छ भने हामी यति लामो 80 वर्ष लामो सङ्घर्ष गरेको पार्टीले त हामीले यो देशका जनतालाई अधिकार सम्पन्न बनायौँ, विकास गर्यौँ र शान्ति ल्यायौँ।
हामीले गर्न नसकेको के हो भने भ्रष्टाचार नियन्त्रण गर्न नसकेको हो। भ्रष्टाचार नेपालमा मात्र छैन, अमेरिकामा पनि छ, युरोपमा पनि छ, चाइनामा पनि छ, भारतमा पनि छ र नेपालमा पनि छ, हैन। भ्रष्टाचार नियन्त्रण हामीले गर्न नसकेको हो र यो भ्रष्टाचार नियन्त्रण अहिलेको सरकारले पनि गर्न सक्दैन, भोलि आउने सरकारले पनि गर्न सक्दैन, किनभने हाम्रो समाज भ्रष्ट छ। भगवानलाई घुस दिने समाजबाट हामी आएका छौँ।
उहाँले पार्टीको 14औं महाधिवेशन पराजय बेहोरेकाहरूले चिच्याएर बोल्न जरुरी नरहेको बताउनुभयो। फागुन 21 गते निर्वाचन नभए देश गृहयुद्धमा फस्ने चेतावनी दिनुभएको छ। आइतबार फागुन 21 गते तोकिएकै प्रतिनिधि सभा निर्वाचनका लागि राजनैतिक दलहरूले निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाउन सुरु गरेका छन्। आयोगका अनुसार आइतबार दिउँसोसम्म नेपाल मजदुर किसान पार्टी सहित तीनवटा राजनैतिक दलले बन्द सूची पेश गरेका छन्। तीनवटा राजनैतिक दलले 134औं जनाको बन्द सूची आयोगमा पेश गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार आयोग आइतबार र सोमबार बन्द सूची पेश गर्ने समय तोकिएको छ। निर्वाचन आयोगको व्यस्त कार्यतालिका भएकाले समय थप हुन नसक्ने उहाँले दोहोर्याउनु भएको छ।
निर्वाचन आयोगको समानुपातिक तर्फको पूर्व निर्धारित निर्वाचन कार्यक्रम अनुसार पौष 13 र 14 गते 2 दिनसम्म बन्द सूची पेश गर्ने समय तोकिएकोमा आज यति बेलासम्म 3वटा राजनीतिक दलबाट जम्मा 134 जनाको बन्द सूची यहाँ भेरिफाई भइसकेको छ। त्यो निशा लिएर दल यो के अरे बन्द सूची पेश गर्ने चरणमा उहाँहरू हुनुहुन्छ। आज र भोलि समय तोकिएको हुनाले भोलिसम्ममा सबै आइसक्ने अनुमानसहित हामी सेवा प्रवाहका लागि तयारी अवस्थामा बसेका छौँ। यो काम चलिरहेको।
प्रवक्ता भट्टराईले संशोधन गर्नुपर्नेमा पुस 21 देखि 27 गतेसम्म समय दिने गरी निर्वाचन कार्यतालिका प्रकाशन गरिसकेको पनि जानकारी दिनुभएको छ। नेकपा एमालेका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बीचको एकतालाई खासै अर्थ नराख्ने दावी गरेका छन्। आइतबार सञ्चारकर्मीहरूसँगको कुराकानीमा एमाले नेताहरूले राजसपा र मेयर बालेन बीचको एकताको ठूलो असर नदेखिने दावी समेत गरे। एमाले नेता मानवीर राईले राजसपा सभापति रवि लामिछाने र मेयर बालेनको राजनीतिक मिलन वा विमिलनको कुनै विशेष अर्थ नरहेको टिप्पणी गर्नुभएको छ। उहाँको राजनीतिक नेपाली जनतामा आधारित नरहेको उहाँको दावी छ।
वास्तवमा रवि लामिछाने, बालेन शाहहरू मिल्नु र नमिल्नुको कुनै अर्थ म देख्दिनँ, किनभने उनीहरूको राजनीति नै नेपाली जनताको मा आधारित राजनीति देखेन। कसैको आशीर्वाद, कसैको इसारामा राजनीति गरिएको राजनीतिलाई नेपाली जनताले र नेपालको यो अहिलेको परिवेशले त्यस्तो महत्त्व दिन्छ मलाई लाग्दैन र त्यस्तो केही अर्थ, त्यस्तो ठुलो अर्थ केही राख्दैन।
नेता राईले 2079 सालको स्थानीय तह निर्वाचनमा बालेन शाह निर्वाचित हुँदा जनतामा ठूलो आशा र अपेक्षा रहे पनि उहाँका गतिविधिले ती अपेक्षा पूरा गर्न नसकेको आरोप लगाउनु भएको छ। मेयर बालेनले विकासका नाममा केही नगरेको दावी गर्दै उहाँले मकै पोलेर जीविकोपार्जन गर्नेहरूलाई लखेट्ने बाहेक अरू काम नरहेको टिप्पणी गर्नुभयो। नेता राईले विभिन्न राजनीतिक कार्यक्रममा जरिवाना घोषणा गरेर मेयर शाहले स्टन्टबाजी मात्रै गर्ने गरेको आरोप लगाउनु भएको छ।
होइन, उहाँको हिजो चाहिँ निर्वाचित हुँदै गर्दा 79को निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा निर्वाचित हुँदै गर्दाखेरिको एउटा जनताको आशा र अपेक्षा थियो। युवा हो, एउटा ठुलो आशा र अपेक्षा थियो। तर त्यसपछिको क्रमशः उहाँको गतिविधिहरू चाहिँ काठमाडौँको र नेपालभरिको जनताले देखिराखेका छ। काठमाडौँ महानगरपालिकाभित्रको बाटोघाटोहरूको कुरा प्राय सबै चाहिँ सङ्घीय सरकारले सडक विभाग, सडक डिभिजन अन्तर्गत सबै कामहरू बनिरहेको हुन्छ। अब चाहिँ उहाँले गरेको नै पनि के छ र आखिरी विकासमा, होइन? एउटा चाहिँ मकै पोलेर खाने, मकै पोलेर आफ्ना छोराछोरीलाई आफ्नो जीविका चलाउनेलाई उहाँले लखेट्ने बाहेक अरू काम के गर्नु भएको छ र? एउटा चाहिँ व्यवस्थित एउटा चाहिँ रोडमा लाइटहरूसम्म राख्न उहाँले सक्नु भएको छैन। त्यसैले त्यत्रो ठुलो उहाँले काम गरेको पनि होइन।
एमाले नेता लालबाबु पण्डितले भने राजनीतिक पार्टीहरू मिल्नु राम्रो भएको बताउनुभयो। नेपालमा राजनीतिक पार्टीहरूको ध्रुवीकरण आवश्यक रहेको उहाँको भनाइ छ। हाल देशमा 152 भन्दा बढी राजनीतिक पार्टी रहेको उल्लेख गर्दै उहाँले देशमा 5वटा मात्रै पार्टी भए पुग्ने जिकिर गर्नुभयो।
नेपालमा राजनीतिक पार्टीहरू ध्रुवीकृत हुनु राम्रै कुरा हो। अहिले 152 पार्टीले चाहिँ देश बनाउँछु भन्ने हिँडेका छन्। चुनावमा कति पार्टी जान्छ टुङ्गो छैन। र पार्टी खोल्ने कहिलेकाहीँ त श्रीमानले एउटा पार्टी खोल्ने, श्रीमतीले एउटा पार्टी खोल्ने, अनि 15 दिन एउटा पार्टीमा बस्ने, 15 दिन अर्को पार्टीमा जाने। जुन यो प्रवृत्ति छ नि, अस्थिर प्रवृत्ति, यो देशको निम्ति एक किसिमको घातै हो।
राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहबीच आइतबार बिहान बृहत एकता सम्बन्धी सहमतिमा हस्ताक्षर भएको छ। जेनजी आन्दोलन र अभिव्यक्ति स्वतन्त्रताको समर्थनमा सामूहिक कला प्रदर्शनी नदबिने आवाज आयोजना भएको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संसद भवन अगाडिको सडक पेटीमा प्रदर्शनी आयोजना गरिएको छ। प्रदर्शनीमा आन्दोलनका क्रममा ज्यान गुमाएका युवाहरूको स्मृति, स्वशासनको माग र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा विभिन्न कलाकृति प्रदर्शनी गरिएको छ। कलाकारहरूले प्रदर्शनी मार्फत युवाहरूको दबिएको आवाजलाई कलाको माध्यमबाट जीवन्त बनाउने प्रयास गरेका छन्। प्रदर्शनीमा विभिन्न चित्रकला, मूर्तिकला र अन्य कलाकृति प्रदर्शित रहेका छन्। उपसभामुख इन्दिरा राणाले नेपाल र चीन बीचको सम्बन्ध आपसी सम्मान र समझदारीमा आधारित रहेको बताउँदै यसलाई अझ सुदृढ बनाउनु पर्नेमा जोड दिनुभएको छ। नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्ष प्रवेशको अवसरमा आइतबारमा चिनिया दूतावासद्वारा आयोजित विशेष स्वागत समारोहमा उहाँले दुई देशबीचको सम्बन्ध सरकारी स्तरमा मात्रै सीमित नराखी जनस्तरमा पनि विस्तार गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। व्यापार, लगानी र भौतिक पूर्वाधारका क्षेत्रमा दुवै देशबीच सघन सहकार्य हुनुपर्ने उपसभामुख राणाको भनाइ छ।
Congratulations and heartfelt appreciation to the Chinese Embassy and all friends of the Nepal-China friendship for this meaningful celebration. 70 years ago, Nepal and China established diplomatic relations, marking the beginning of unique and enduring bond between our two nations.
उपसभामुख राणाले आर्थिक, वाणिज्य, कृषि, गरिबी निवारण, पर्यटन तथा युवा विकास लगायतका क्षेत्रलाई केन्द्रमा राखेर चीनले सहायता परिचालन गरिरहेको जानकारी दिनुभएको छ। नेपाली कांग्रेसका नेता अर्जुन सिंह नरसिंह केसीले आफै सुध्रिएमा पार्टीले कसैको बैशाखी टेक्न जरुरी नरहेको बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले कांग्रेस सुध्रिन नसके चारैतिर चुनौती नै चुनौती रहेको टिप्पणी समेत गर्नुभयो। कांग्रेस आफै लोकतन्त्रको संरक्षक र संवाहक भएको उहाँको जिकिर छ।
यो विशाल सङ्गठन छ, हामीले ऐतिहासिक विचार जो बोकेका छौँ, यो देशको निम्ति जति आधुनिकीकरणदेखि लोकतान्त्रिकरण, संस्थागत विकासका प्रक्रियालाई अगाडि बढाएका छौँ, त्यसलाई सुदृढ ढङ्गले पार्टीलाई सुधार गरेर जाने हो भने म त के भन्छु भने यसै गरेर सबै छरिनु सट्टा मिलुन्, एक एक एउटा गतिलो पार्टी बनाउन् अनि हामी मित्रवत प्रतिस्पर्धा गरौँ। फेरि यो।
कांग्रेस नेता रामनाथ अधिकारीले पुस महिनाभित्र केन्द्रीय महाधिवेशन गरिसक्नुपर्ने भए पनि केही समय सर्न सक्ने अवस्था रहेको बताउनुभयो। उहाँले क्रियाशील सदस्यता टुङ्ग्याएर छिटो महाधिवेशन गर्नुपर्ने बताउनुभयो। छिटो महाधिवेशन गर्न आफ्नो जोडबल रहने उहाँले जानकारी दिनुभयो। काठमाडौँ मेडिकल कलेजले क्याथ ल्याब र हालै सुरु भएको इपिल्याब प्रविधिले नेपालमा हृदय तथा मस्तिष्क सम्बन्धी रोगहरूको निदान र उपचारमा ठूलो परिवर्तन ल्याएको छ। काठमाडौँ मेडिकल कलेजका प्राध्यापक डाक्टर सहदेव ढुङ्गानाले हृदय तथा मस्तिष्क सम्बन्धी जटिल रोगहरूको उपचारमा क्याथ ल्याब, इपी ल्याबले नयाँ युगको सुरुवात गरेको बताउनुभयो। नयाँ प्रविधिहरूले प्रारम्भिक ओपन हार्ट सर्जरीको विकल्पको रूपमा छोटो समयमा सुरक्षित र प्रभावकारी उपचार सम्भव बनाएको उहाँको भनाइ छ।
धड्किरहेको मुटुमा हैन, मुटुका विभिन्न नसाहरू भयो, त्यहाँका च्याम्बर भयो, जन्मजात रोगहरू भयो हैन, त्यस्तै अरू विभिन्न किसिमका मुटुका विभिन्न पार्टका समस्याहरूको उपचारको लागि प्रयोग गरिन्छ।
प्राध्यापक डाक्टर ढुङ्गानाले क्याथ ल्याब एक विशेष प्रकारको अत्याधुनिक एक्सरे मेसिन रहेको जानकारी दिनुभयो। यसले धड्किरहेको मुटु र नशागत समस्याहरूको जाँच तथा उपचार गर्न सकिने उहाँले बताउनुभयो।
अब यसको फाइदा के छ भन्दाखेरि यो चाहिँ एउटा एक्सरे मात्रै प्रयोग गरेर विशेष किसिमको एक्सरे मसिन हो। यसले चाहिँ धड्किरहेको मुटुमा बिरामीलाई चिरफार नगरिकन, बेहोस नबनाइकन छोटो समयमा है सुलभ तरिकाले चाहिँ उपचार दिन सकिन्छ।
उहाँका अनुसार हार्ट अट्याकमा समय नै जीवन र मुटुको स्वास्थ्य निर्धारण गर्ने मुख्य कारक हो। 1 देखि 2 घण्टाभित्र नसा खोल्ने हो भने मुटु सामान्य अवस्थामा फर्किने र ढिलो भएमा मांसपेशी मर्न थाल्ने र मुटु कमजोर हुने उहाँले बताउनुभयो।
मान्छेलाई बेहोस गर्दैनौँ, कुनै विशेष परिस्थिति बाहेक बेहोस नगरिकन। बिरामी चाहिँ नि बेहोस हुँदैन, उसलाई सबै थाहा हुन्छ। तर हामीले हातको अथवा नसा के अरे गोडाको नसामा एउटा यो लाटो पार्ने सुई दिएर त्यहाँ एउटा विशेष किसिमको एउटा पाइप छिराउँछौँ। त्यो पाइप मार्फत सबै तारहरू, क्याथेटरहरू, जालीहरू होइन, त्यसबाट छिराउँदै छिराउँदै एक्सरेको माध्यमबाट हामीले चाहिँ नि त्यो चिज चाहिँ कहाँ पुग्यो र के गर्ने भनेको ठ्याक्कै पत्ता लगाउँछौँ।
उहाँका अनुसार क्याथ ल्याब मात्रले विद्युतीय समस्याको उपचार गर्न नसक्ने र तर इपी ल्याबले यस्तो बिरामीलाई निदान र उपचार दुवै प्रदान गर्दछ। नेपालमा इपी ल्याब सहितको सुविधा 4-5 अस्पतालमा मात्रै उपलब्ध रहेको उहाँले जानकारी दिनुभयो। अधिक तरलता कायमै रहेपछि नेपाल राष्ट्र बैंकले आइतबार 20 अर्ब निक्षेप खिच्दैछ। राष्ट्र बैंकले 12 दिनका लागि आइतबार फेरि निक्षेप संकलन उपकरण बोलकबोल मार्फत निक्षेप खिच्न लागेको हो। अहिले कुल निक्षेप 75 खर्ब भन्दा बढी पुगेको केन्द्रीय बैंकले जनाएको छ। केन्द्रीय बैंकले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप संकलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। बोलकबोलमा राष्ट्र बैंकका इजाजत पत्र क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। नेपाली बजारमा सुनको मूल्य निरन्तर उकालो लागेको छ। आइतबार पनि सुनको भावले नयाँ रेकर्ड बनाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार साताको पहिलो कारोबार दिन आइतबारका लागि तोकिएको सुनको भाव हालसम्मकै सर्वाधिक हो। आइतबार सुन प्रति तोला 1300 रुपैयाँ बढेर 2,70,600 रुपैयाँमा कारोबार भइरहेको छ। यसअघि शुक्रबार पनि सुन तोलामा 1800 रुपैयाँ बढेर 2,69,300 रुपैयाँमा किनबेच भएको थियो। त्यसैगरी चाँदीको भावले पनि आज तोलाको 270 रुपैयाँले बढेर 4835 रुपैयाँ पुगेको छ। शुक्रबार चाँदी प्रति तोला 4565 रुपैयाँमा कारोबार भएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचारहरू पुनः एकपटक। अन्ततः एमाले अध्यक्ष केपी शर्मा ओली जाँचबुझ आयोगमा बयान दिन सहमत, आफै उपस्थित नभए पनि आयोग समक्ष आफ्ना धारणा पठाउने तयारी रहेको स्रोतको भनाई। रासोपा र काठमाडौँ मेयर बालेन बीचको सहमतिलाई अनौठो मान्नु नपर्ने काङ्ग्रेस उपसभापति धनराज गुरुङको टिप्पणी। रासोपा र बालेनले सत्ता स्वार्थमा जेनजी आन्दोलनलाई हाइज्याक गर्न खोजेको एमाले उपमहासचिव भट्टराईको दावी। आगामी निर्वाचनका लागि राजनैतिक दलहरूद्वारा समानुपातिक तर्फको बन्द सूची बुझाउन सुरु। सोमबार साँझ 6 बजेसम्म बन्द सूची बुझाउने अन्तिम समय रहेको आयोगको भनाई। र जेनजी आन्दोलनको स्मरणमा काठमाडौँमा नदबिने आवाज सामूहिक कला प्रदर्शनी आयोजना। आन्दोलनमा ज्यान गुमाएकाहरू सुशासनको माग र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा विभिन्न कलाकृति प्रदर्शन। हवस् त न्युज नेपाल टेलिभिजनको न्युज बुलेटिनबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिन सहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त नमस्कार।